यदि तपाईँलाई कसैले अहिले एउटा खाली कागज दिएर आफ्नो बारेमा लेख्नुहोस् भन्यो भने तपाईँ के लेख्नुहुन्छ? सायद आफ्नो नाम, पेसा, उमेर, परिवार, धर्म, देश, अनुभव, उपलब्धिहरू। हामीमध्ये धेरैले यस्तै केही लेख्नेछौँ। तर अब अर्को प्रश्न उठ्छ, यदि यी सबै कुरा हटाइयो भने तपाईँ को हुनुहुन्छ? नाम हटाइयो, पेसा हटाइयो, उमेर हटाइयो, सम्पत्ति हटाइयो, पद हटाइयो, तपाईँको प्रतिष्ठा हटाइयो, अरूले तपाईँलाई दिएको पहिचान पनि हटाइयो, त्यसपछि बाँकी के रहन्छ? रोचक कुरा के छ भने यही प्रश्नसँग सङ्घर्ष गर्दै मानव सभ्यता हजारौँ वर्षदेखि अगाडि बढिरहेको छ र सायद यही ठाउँबाट अध्यात्म सुरु हुन्छ। अध्यात्म यो शब्द हामीले धेरै पटक सुनेका छौँ, तर वास्तवमा अध्यात्म भनेको के हो? हामीमध्ये धेरैले यसलाई फरक फरक तरिकाले बुझेका हुन्छौँ। कसैको लागि अध्यात्म धर्म हो, कसैको लागि पूजापाठ हो, कसैको लागि ध्यान, कसैको लागि भगवान, कसैको लागि मन्दिर, र यीमध्ये कुनै कुरा गलत नै हुन् भन्ने होइन। तर अध्यात्मको केन्द्र सायद यी सबैभन्दा अलिक गहिरो छ। एकछिन अध्यात्म शब्दमै जाउँ। अध्यात्म शब्द संस्कृतको अधि र आत्म शब्द मिलेर बनेको मानिन्छ। सरल अर्थमा यसको अर्थ हुन्छ आफ्नो बारेमा जान्ने प्रयास, आफ्नो भित्री अस्तित्वलाई बुझ्ने प्रयास, आफूलाई चिन्ने यात्रा। त्यसैले अध्यात्मको मूल प्रश्न संसारबारे होइन, आफूबारे हो। म को हुँ, मेरो मनले कसरी काम गर्छ, म किन चिन्तित हुन्छु, म किन दुखी हुन्छु, म किन बारम्बार उही गल्ती दोहोऱ्याउँछु, म किन कहिलेकाहीँ आफूलाई बुझ्नै सक्दिनँ? यस्ता प्रश्नहरू आध्यात्मिक प्रश्नहरू हुन्। तर समयसँगै अध्यात्मको वरिपरि धेरै कुरा थपिँदै गएका छन्। परम्परा थपिए, अनुष्ठान थपिए, धार्मिक व्याख्याहरू थपिए, संस्कार थपिए। यीमध्ये धेरै कुराको आफ्नै महत्त्व छ। तिनीहरूले समुदाय बनाए, संस्कृति जोगाए, अनुशासन दिए। तर सँगसँगै अर्को कुरा पनि भयो। कतिपय ठाउँमा अध्यात्मभन्दा अन्धविश्वास ठुलो बन्यो, खोजभन्दा परम्परा ठुलो बन्यो, अनुभवभन्दा विश्वास ठुलो बन्यो र बिस्तारै मूल कुरा पछाडि पर्न थाल्यो। मानौ कसैले तपाईँलाई एउटा नक्सा दियो। नक्साको उद्देश्य के हो? तपाईँलाई गन्तव्यसम्म पुर्याउनु। तर कल्पना गर्नुहोस्, समय बित्दै गयो, मानिसहरूले नक्सालाई सजाउन थाले, फ्रेममा राख्न थाले, नक्साको बारेमा बहस गर्न थाले, नक्सालाई पूजा गर्न थाले, तर गन्तव्यतिर हिँड्न बिर्सिए। यो सुन्दा अलि हास्यास्पद लाग्छ, तर गहिरिएर सोच्दा अध्यात्ममा पनि यस्तै भएको छ। वास्तवमा साधन नै लक्ष्य बन्यो, विधि नै केन्द्र बन्यो, परम्परा नै मुख्य बन्यो, तर मूल प्रश्न हराउन थाल्यो। म को हुँ? मेरो मनले कसरी काम गर्छ? म किन यस्तो महसुस गरिरहेको छु? यही कारणले मलाई लाग्छ अध्यात्मको बाटोमा सबैभन्दा ठुलो अवरोध नास्तिकता होइन, विज्ञान त झन् हुँदै होइन। अध्यात्मको बाटोमा सबैभन्दा ठुलो अवरोध हो अन्धविश्वास। किनकि अन्धविश्वासले प्रश्न गर्न दिँदैन, अवलोकन गर्न दिँदैन, खोज्न दिँदैन। अध्यात्मले भने प्रश्न सोध्छ, किन, कसरी, के साँच्चै त्यस्तै हो? म आफैले अनुभव गर्दा के देख्छु? अब एउटा रोचक कुरा सोचौँ। धेरै मानिसहरू विज्ञान र अध्यात्मलाई दुई विपरीत कुरा जस्तो ठान्छन्, तर के चाहिँ त्यस्तै हो? विज्ञानको सुरुवात कहाँबाट हुन्छ? अवलोकनबाट, अब्जर्भेसनबाट। एउटा वैज्ञानिकले सबैभन्दा पहिले के गर्छ? उसले हेर्छ, उसले प्रश्न गर्छ, तथ्यहरू सङ्कलन गर्छ, नोट गर्छ र तुरुन्तै निष्कर्ष निकाल्दैन। पहिले बुझ्न खोज्छ। अब अध्यात्मका धेरै पुराना अभ्यासहरूलाई हेर्नुहोस्, विशेष गरी ध्यानलाई। त्यहाँ पनि एउटा कुरा बारम्बार देखिन्छ, हेर्नु, अवलोकन गर्नु, सजग हुनु, अवेर हुनु, पहिले बुझ्नु, त्यसपछि निष्कर्ष निकाल्नु। विज्ञानले बाहिरी संसारलाई अवलोकन गर्छ, अध्यात्मले भित्री संसारलाई। यही कारणले विज्ञान र अध्यात्मलाई विपरीत कुरा जस्तो ठानेर हेर्नु हुँदैन। उनीहरूले फरक प्रश्न सोधिरहेका छन्, तर दुवैको निष्कर्षमा पुग्ने मेथड चाहिँ, तरिका चाहिँ उस्तै हुन्छ। दुवैको सुरुवात अवलोकनबाट हुन्छ। अब एउटा प्रश्न, यदि अध्यात्म अवलोकन हो भने के अवलोकन गर्ने? यही ठाउँमा कुरा रोचक बन्छ। हामीमध्ये धेरैले बाहिरी संसारलाई निकै ध्यान दिएर हेर्छौँ, समाचार हेर्छौँ, सामाजिक सञ्जाल हेर्छौँ, अरूको जीवन हेर्छौँ, अरूको सफलता हेर्छौँ, अरूको गल्ती हेर्छौँ, तर आफ्नै मनलाई कति हेर्छौँ? दिनभरि सयौँ विचारहरू आउँछन्, तर त्यो विचारहरू कहाँबाट आउँछन् भन्ने हामी कति बुझ्छौँ? एउटा साधारण उदाहरण हेरौँ। मानौ कसैले तपाईँको आलोचना गर्यो, त्यो व्यक्तिले एउटै कुरा 10 जनालाई भन्यो, तर सबैको प्रतिक्रिया एउटै हुँदैन। कोही हाँसेर टारिदिन्छ, कसैले व्यवस्था गरिदिन्छ, कोही रिसाउँछ, कोही दिनौँसम्म त्यसको बारेमा सोचिरहन्छ। अब प्रश्न उठ्छ, यदि घटना एउटै थियो भने अनुभव किन फरक भयो? यहाँ एउटा महत्त्वपूर्ण कुरा देखिन्छ। घटना बाहिर भयो, तर त्यसपछि प्रत्येक व्यक्तिको मनले त्यस घटनालाई फरक अर्थ दियो। धेरै पटक हामी बाहिर भएको घटनालाई हेर्छौँ, त्यसलाई मात्र हेर्छौँ खासमा, तर भित्र भएको प्रतिक्रियालाई, भित्र भएको प्रक्रियालाई, प्रोसेसलाई हेर्दैनौँ। अध्यात्मको एउटा ठुलो भाग नै यही हो। घटनाभन्दा पनि घटनाप्रति मनले के गरिरहेको छ, के सोचिरहेको छ भनेर हेर्न सिक्नु। एउटा अर्को उदाहरण, रातको 11 बजे तपाईँलाई एउटा समस्या आउँछ। सायद कसैले पठाएको एउटा सन्देश हुनसक्छ, कुनै इमेल हुनसक्छ, कुनै टिप्पणी हुनसक्छ, कुनै चिन्ता हुनसक्छ। र रातको 2 बजेसम्म त्यो सानो समस्या तपाईँको दिमागमा विशाल आकार ग्रहण गरेर बसिरहेको हुन्छ। तपाईँ भविष्यबारे सोच्न थाल्नुहुन्छ, सबैभन्दा नराम्रो सम्भावनाको बारेमा कल्पना गर्न थाल्नुहुन्छ, चिन्ता बिस्तारै बढ्दै जान्छ। तर बिहान उठ्दा त्यति ठुलो समस्या जस्तो लाग्दैन त्यो। अब प्रश्न उठ्छ, राति के भएको थियो? समस्या ठुलो भएको थियो कि मनले त्यसलाई ठुलो बनाएको थियो? यही कारणले धेरै आध्यात्मिक परम्पराहरूले मनलाई हेर्न जोड दिएका छन्, किनकि धेरै पटक हामी वास्तविकतासँग होइन, वास्तविकताबारे मनले बनाएको कथासँग सङ्घर्ष गरिरहेका हुन्छौँ। सायद यही कारणले बुद्धको दृष्टिकोण रोचक देखिन्छ। यदि बुद्धलाई केवल धार्मिक व्यक्तिको रूपमा हेरियो भने उहाँको एउटा महत्त्वपूर्ण पक्ष छुट्न सक्छ, किनकि उहाँ मूलतः एउटा प्रश्नबाट प्रेरित व्यक्ति हुनुहुन्थ्यो। मानिस किन दुखी हुन्छ? यो प्रश्न सुन्दा सामान्य लाग्न सक्छ, तर ध्यान दिएर सोच्ने हो भने यो मानव जीवनको केन्द्रमा रहेको प्रश्न हो। धन हुँदा पनि मानिस दुखी हुन्छ, सफलता हुँदा पनि दुखी हुन्छ, सम्बन्ध हुँदा पनि दुखी हुन्छ, नहुँदा पनि दुखी हुन्छ। किन? उत्तर खोज्न बुद्धले केवल विश्वासमा भर पर्नु भएन। उहाँले अवलोकन गर्नुभयो आफ्नो अनुभवलाई, आफ्नो मनलाई, आफ्ना प्रतिक्रियाहरूलाई। बुद्धसँग सम्बन्धित एउटा प्रसिद्ध विचार छ, यसलाई दोस्रो तीर अर्थात् the second arrow भनेर चिनिन्छ। कल्पना गर्नुहोस्, कसैले तपाईँलाई एउटा तीर हान्यो, त्यो पहिलो पीडा हो, त्यो वास्तविक हुन्छ। तर त्यसपछि तपाईँ दिनौँसम्म रिस, घृणा, पश्चाताप र प्रतिशोधमा डुबिरहनु भयो भने त्यो दोस्रो तीर हो। पहिलो तीर बाहिरबाट आउँछ, दोस्रो तीर हामी आफैले आफूलाई हान्छौँ। जीवनमा धेरै पटक पहिलो पीडा टार्न सकिँदैन, तर दोस्रो पीडा भने हाम्रो प्रतिक्रियासँग सम्बन्धित हुन्छ। र यही कारणले बुद्धले मनलाई हेर्न जोड दिनुभएको थियो। ध्यानको मूल अभ्यासलाई हेर्दा पनि यही कुरा देखिन्छ। श्वास प्रश्वासलाई हेर्नु, शरीरलाई हेर्नु, विचारलाई हेर्नु, भावनालाई हेर्नु, मन भड्किएको छ भने त्यो पनि देख्नु, मन शान्त छ भने त्यो पनि देख्नु। सबैभन्दा महत्त्वपूर्ण कुरा तुरुन्तै निर्णय नगर्नु, पहिले अवलोकन गर्नु। धेरै मानिसहरूले गलत बुझ्ने एउटा कुरा यही हो। बुद्धले श्वास प्रश्वासको प्रक्रियालाई निहाल्नुलाई नै ध्यान भन्नुभएको थिएन। श्वासलाई एउटा आधार बनाएर मनलाई अवलोकन गर्न सिकाउनु भएको थियो, किनकि श्वास सधैँ वर्तमान क्षणमा हुन्छ र जब ध्यान श्वासमा जान्छ, मानिसले पहिलोपटक आफ्नो मन कति भड्किन्छ भन्ने देख्न थाल्छ। रोचक कुरा के छ भने आधुनिक मनोविज्ञानले पनि यस्तै धेरै प्रश्नहरू अध्ययन गरिरहेको छ। Mindfulness, awareness, attention, emotional regulation जस्ता विषयहरूमा हजारौँ अनुसन्धानहरू भएका छन्। यसको अर्थ विज्ञानले अध्यात्मलाई प्रमाणित गरिसकेको छ भन्ने होइन, तर यसले एउटा कुरा देखाउँछ, आफ्नो अनुभवलाई सजगतापूर्वक अवलोकन गर्नु मानव अनुभवको महत्त्वपूर्ण भाग हो। आज हामी इतिहासकै सबैभन्दा धेरै जानकारी, इन्फर्मेसन भएको समयमा बाँचिरहेका छौँ। हामीसँग फोन छ, इन्टरनेट छ, आर्टिफिसियल इन्टेलिजेन्स छ, कृत्रिम बुद्धिमत्ता, सूचना छ, मनोरञ्जन छ, तर एउटा रोचक विरोधाभास पनि छ। जानकारी बढेको छ, तर शान्ति बढेको छ कि छैन? कनेक्टिभिटी बढेको छ र एक्लोपन घटेको छ कि छैन? सायद यही कारणले अध्यात्म झन बढी सान्दर्भिक भएको छ आज, किनकि यसको मुख्य प्रश्न टेक्नोलोजीको प्रश्न होइन, यो मानव मनको प्रश्न हो। अध्यात्म कुनै रहस्यमय शक्ति खोज्ने यात्रा होइन, यो आफूलाई बुझ्ने यात्रा, संसारबाट भाग्ने कुरा होइन, आफ्नो मनलाई इमान्दारीपूर्वक हेर्ने कुरा हो। जब हामी आफ्ना विचारहरूलाई तुरुन्तै सत्य मान्न छोड्छौँ, जब हामी आफ्ना प्रतिक्रियाहरू बुझ्न खोज्छौँ, जब हामी आफूलाई प्रश्न गर्न थाल्छौँ, जब हामी बाहिरी भित्री संसारलाई पनि चिन्न सुरु गर्छौँ, त्यहीँबाट आध्यात्मिक यात्रा सुरु हुन सक्छ। विज्ञानले बाहिरी संसारलाई बुझ्न खोज्छ, अध्यात्मले भित्री संसारलाई, र यी दुवैको यात्राको पहिलो कदम एउटै हुन सक्छ, अवलोकन। त्यसैले आजको भिडियो सकिनु अघि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीले संसारलाई धेरै हेऱ्यौँ, अरूलाई धेरै हेऱ्यौँ, तर हामीले अन्तिम पटक आफ्नो मनलाई साँच्चै कहिले हेऱ्यौँ? सायद अध्यात्मको यात्रा यही प्रश्नबाट सुरु हुन्छ। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।